काठमाडौंको चक्रपथको धुलोमा मानव स्वास्थ्यमा निकै हानिकारक मानिएको धातुका परिणाम उच्च रहेको एक अध्ययनले देखाएको छ। नेपाल विज्ञान प्रविधि तथा प्रज्ञा प्रतिष्ठान नाष्टले 27 किलोमिटरको चक्रपथ क्षेत्रबाट धुलो संकलन गरी परीक्षण गर्दा ठूलो परिमाणमा फलाम, सिसा, तामा जस्ता हानिकारक धातुका कण फेला परेको हो।
तपाई काठमाडौं चक्रपथको यात्रा गर्दै हुनुहुन्छ भने विशेष सावधानी अपनाउनुहोला। सङ्घीय राजधानी काठमाडौँमा प्रदूषणसँगै चक्रपथको धुलोमा मानव स्वास्थ्यका लागि खतरनाक मानिने कडा खालका धातुहरू ठूलो मात्रामा भेटिएको छ। नाष्टले चक्रपथको 40 स्थानबाट सङ्कलन गरेको धुलो परीक्षण गर्दा प्रति 1 ग्राम माटोको धुलोमा करिब 4130 माइक्रोग्राम फलाम भेटिएको हो। त्यस्तै प्रति 1 ग्राम माटोको धुलोमा 129 माइक्रोग्राम जिङ्क, 20 माइक्रोग्राम सिसा लगायत 5 प्रकारका धातु रहेको छ। अर्थात् धुलोमा माटोको मात्राभन्दा कडा धातुको मात्रा बढी देखिएको छ।
चक्रपथबाट जो नमुना सङ्कलन गरेका थियौँ ती धुलोको परीक्षण हामीले चाहिँ कपर, आइरन, निकिल, लेड र जिङ्क यी धातु तत्त्वहरूको गरेका थियौँ र तीमध्ये चाहिँ तपाईँको मैले भन्नुपर्दा कपर चाहिँ 6.1 माइक्रोग्राम पर ग्राम धुलोको मात्रा, त्यस्तै आइरन चाहिँ 4129.8 लगभग तपाईँको 4130 माइक्रोग्राम पर ग्राम, निकिल चाहिँ 10.5 माइक्रोग्राम पर ग्राम, लेड चाहिँ 19 झन्डै 20 माइक्रोग्राम पर ग्राम र जिङ्क चाहिँ 129 माइक्रोग्राम पर ग्रामको दरले चाहिँ हामी यो चाहिँ त्यो धुलोका नमुनाहरूमा चाहिँ हामीले भेटायौँ।
चक्रपथको धुलोमा भेटिएका यस्ता हानिकारक धातु आँखा लगायत बाहिरी शरीरमा मात्र होइन, सास फेर्दा फोक्सोसम्मै पुग्न सक्छन्। नाङ्गो आँखाले देख्न र साधारण मास्कले पनि छेक्न नसक्ने यी धातु रगतमै मिसिने जोखिम उच्च रहेको वैज्ञानिक बताउँछन्।
डरलाग्दो स्थिति त यी यस्ता प्रकारका धातु तत्त्वहरू यी त एकदम सानो पार्टिकल साइजमा हुन्छन्। यिनीहरू हामीले सास फेर्ने बेला हाम्रो श्वास सँगै यदि भित्र छिर्छन् भने तिनीहरू लङ्समा पुग्छन्। लङ्समा चाहिँ तपाईँको रगतको सञ्चार मार्फत शरीरका विभिन्न भागहरूमा जम्मा हुन्छन्। तिनीहरूले पक्कै पनि तपाईँको स्वास्थ्यलाई त नकारात्मक असर त पार्छ नै।
काठमाडौँमा धुलो, धुवाँ र प्रदूषण न्यूनीकरणका लागि चौतर्फी दबाब रहे पनि धुलोमै मिसिन सक्ने धातु नियन्त्रणका लागि गम्भीरतापूर्वक पहल भएको देखिँदैन। उद्योग, कार्यालय तथा घरबाट खेर गएका धातुको व्यवस्थित विसर्जन गरी मानव स्वास्थ्यप्रति सबै राजधानीवासी संवेदनशील बन्नु जरुरी देखिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा शैलेन्द्र चौधरीका साथमा युवराज आचार्य, काठमाडौँ।